सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको इस्टिमेटिङ एन्ड कस्टिङको 2081मा सोधेको 1 को बी को न्युमेरिकल गर्न गइरहेका छौँ। यो चाहिँ प्लेन रोडको न्युमेरिकल हो, एकदमै सजिलो छ, दुई स्टेपमा एन्सर आउँछ। ल हेरौँ। Calculate the quantities of earth work from the following data of the road. यो दिएको छ क्वेसनले। अनि formation width in both cut and fill भनेको 8 मिटर, यो भनेको formation width B is equal to 8 meter दिएको छ। Side slope in cutting 1:1 दिएको छ। साइड स्लोप इन ब्याङ्किङको लागि 1.5:1 दिएको छ। अनि यो टेबल दिएको छ, chainage 1000, 140, 180, 1120, 1160 दिएको छ। RL of the ground level 15 यिनीहरू दिएको छ है आरएलहरू। अनि RL of the formation level 1000 meter चेनेजमा चाहिँ फर्मेसन लेभल कति छ? 52 छ। 1040मा त छैन नि त हो। यिनीहरू चाहिँ निकाल्नु पर्ने हो कि हामीले। यहाँ के दिएछ? Downward gradient of 1 in 200, हजारमा चाहिँ 52 छ। अनि यसमा चाहिँ 1040मा चाहिँ डाउनवार्ड ग्रेडियन्ट घट्दै घट्दै जाला हो किन यो 52 छ भने यहाँबाट यिनीहरूमा चेनेजमा चाहिँ घट्दै जाला भनेर यो क्वेसनले दिएको छ होइन। कतिले घट्छ भन्ने हामीले यहाँ निकाल्नुपर्छ कि त्यो कतिले घट्छ भनेर फाइन्ड आउट गर्नको लागि यो 1 in 200 दिएको हो। डाउनवार्ड ग्रेडियन्ट भनेको 1/200, यो 1 in 200 भनेको 1/200 लेख्यौँ, इन्टु यो 40 किन लेख्यौँ भन्दाखेरिमा यो चेनेजको कति छ? 1000 यहाँ छ, 1040, कतिको फरक छ है। 1000देखि 1040को डिस्टेन्स कति छ? 40 मिटर। फेरि यसको र यसको कति छ? 1040देखि 1080 ठ्याक्क 40 40को इन्टरभलमा छन् कि नै। यो र यो पनि 40, यो र यो पनि 40, त्यही भएर इन्टु 40 गर्दाखेरि यो 0.2 मिटर आयो है। अनि सिम्पली हामीले केही गरेनौँ, यो यही टेबललाई यहाँ उतार्यौँ है आफैले बनाएर। चेनेजको कोठा यहाँ बनायौँ, RL of the ground level यहाँ बनायौँ, RL of the formation level. अनि यहाँबाट चाहिँ डेप्थ निकाल्यौँ। डेप्थ निकाल्ने formula formation level minus ground level हो। अनि मिन डेप्थ, डेप्थ निकालिसकेपछि लास्टमा यो भयो। म चेनेजमा चाहिँ 1000 मिटर चेनेज, 1000 मिटर, 1040, 1080, 1120, 1160, यो सबै चेनेजको यहाँ लेख्यौँ। यस्तो यो यस्तो कोठामा थियो, यो चाहिँ हामीले कोलममा लेख्यौँ है। ल ग्राउन्डमा चाहिँ आरएल अफ ग्राउन्ड कति छ? हजारमा चाहिँ 51 मिटर छ है। 1000 मिटर चेनेजमा चाहिँ रिड्युस लेभल अफ ग्राउन्ड कति छ? 51 छ। 140मा चाहिँ 50.90 छ। अनि जे छ त्यो सबै क्वेसनले आरएलहरू दिएकै छन्, यिनीहरू यहीँ लेख्यौँ है, RL of the ground level. अनि RL of the formation level एउटाको मात्र फर्मेसन लेभल दिएको छ, 1000 मिटर चेनेजमा फर्मेसन लेभल 52 दिएको छ होइन हो। अब 1040मा त दिए छैन नि त होइन, यहाँ यो भनेको छ downward gradient of 1 in 200। अघि हामीले कति निकालेका थियौँ? डाउनवार्ड ग्रेडियन्ट भनेको 0.2 भन्नुको अर्थ, 0.2 भन्नुको अर्थ यो चाहिँ दिएको छ 1000 मिटर चेनेजमा चाहिँ 52 फर्मेसन लेभल दिएकै छ। यहाँबाट यहाँ अगाडिको चेनेजहरूमा जाँदा 0.2ले घट्दै घट्दै जान्छ भन्ने हो नि त होइन। यसको 52 1000 मिटरको चेनेज 52 थाहा छ। अनि यहाँ चाहिँ कतिले घट्छ भनेको छ? 0.2ले। हामीले डाउनवार्ड ग्रेडियन्ट भएकाले यहाँ चाहिँ घटेको भन्ने बुझ्यौँ। यदि अपवार्ड भएको भए हामी जोड्थ्यौँ। त्यसले 52बाट 0.2 घटाउँदा 51.8 आयो फर्मेसन लेभल। फेरि 51.8बाट 0.2 घटाउँदा 51.6, यहाँबाट घटाउँदै घटाउँदै गएर जहाँसम्म चेनेज छ त्यहीँसम्म आयो, लास्टमा चाहिँ 51.2 आयो है। ल अनि डेप्थ भनेको formation level minus ground level, formation level minus ground level गर्ने, पोजिटिभ प्लस आयो भने ब्याङ्किङ, माइनस आयो भने चाहिँ कटिङ है, त्यही गर्ने। ल फर्मेसन लेभलबाट ग्राउन्ड लेभल घटायौँ, कति 52बाट 51 घटायौँ 1 आयो, ब्याङ्किङ आयो पोजिटिभ, ठिक छ। फर्मेसन लेभलबाट ग्राउन्ड लेभल घटायौँ कति आयो? 51.8बाट 50.9 घटाउँदा कति आयो? 0.9 ब्याङ्किङ। यिनीहरू सब गर्दाखेरि ब्याङ्किङ ब्याङ्किङ आयो है। यदि यहाँ चाहिँ कुनै ठाउँमा एउटा यहाँ चाहिँ ब्याङ्किङ यहाँ चाहिँ कटिङ आएको भए हामीले एक्स्ट्रा कुराहरू गर्न आवश्यक हुन्थ्यो है। यो यहाँ ब्याङ्किङ यहाँ कटिङ आएको भए हामी चेनेजमा जस्तै 1080को चेनेजदेखि 1120को चेनेजमा हामी सिमिलर ट्रायङ्गल बनाएर त्यो हिल रोडको न्युमेरिकल गरेका थियौँ नि, 0 मिटर हो, यस्तो गर्थ्यौँ। तर यहाँ चाहिँ सबै ब्याङ्किङ ब्याङ्किङ छ नि होइन, त्यही भएर हामीले यहाँ केही गरेनौँ, यत्तिकै छोडिदियौँ, सबै ब्याङ्किङ ब्याङ्किङ छ कि यो गर्न आवश्यक भएन। ल अनि यसको मिन डेप्थ निकाल्दाखेरि त यो र यो डिभाइडेड बाई यहाँ हो नि त 2, यस सुरुको कोठा खाली, 1 plus 0.9 divided by 2 कति भयो? 0.95। फेरि यो र यो जोड्ने, यहाँ लेख्ने, डिभाइडेड बाई 2 गरेर यो 1.1 प्लस 0.6 डिभाइडेड बाई 2 गरेर 0.85 आयो। 0.6 प्लस 0.6 डिभाइडेड बाई 2 गर्दाखेरि 0.6 आयो है। ल, यो टेबल हेर्नुहोस्। यो टेबल बनाइसकेपछि फेरि अर्को टेबल बनाउने है। यो टेबलमा नअटेकाले। ल, चेनेजको टेबल छँदैछ, सरी है, चेनेजको टेबल छँदैछ। अनि मिन डेप्थ अघि भर्खर हामीले निकालेका थियौँ। एरिया निकाल्नुपर्छ, लेन्थ निकाल्नुपर्छ। क्वेसनले निकाल भनेको त क्वान्टिटी हो नि, quantity of the earthwork। Quantity निकाल्ने फर्मुला एरिया इन्टु लेन्थ हो है यो। ल, मिन डेप्थ अघिको टेबलबाट जस्ताको त्यस्तै यहाँ सार्यौँ। मिन डेप्थ 0.95, 1040मा 0 पोइन्ट, 1040मा कति छ? 0.95। अनि 1080मा 1, 1120मा चाहिँ 0.85 अनि 1160मा 0.6, अघिकै टेबलबाट सार्यौँ है। ल, अब एरिया निकाल्ने फर्मुला भनेको बिडी प्लस एसटीको स्क्वायर हो है। ल हेऱ्यौँ। ल, एरिया यसको त 0 नै हुन्छ नि, किनकि बी यसको ल 1000 मिटरमा चाहिँ एरिया कति भयो? ल, बी भनेको त ल कति छ? फर्मेसन विथ कति छ? 8 मिटर क्वेसनले दिएकै छ है। बी क्वेसनले कति दिएको छ? Formation width B equal to 8 meter दिएको छ। बी इन्टु डी भनेको त यहाँ 0 छ नि, बिडी प्लस यास के को युज गर्ने अहिले? यास भनेको साइड स्लोप इन कटिङ र ब्याङ्किङ दिएको छ क्वेसनले, हो कि नै? अहिले यो सबै हाम्रो केमा आछ? ब्याङ्किङमा आछ कि नै? त्यसैले यहाँ साइड स्लोप इन ब्याङ्किङको square. Side slope in banking कति छ? 1.5 छ नि, 1.5, 1.5 इन्टु डी भनेको 0को स्क्वायर गर्दाखेरि यो त 0 नै आउला नि, हो कि नै? यो सुरुको पोइन्टमा चाहिँ लेन्थ चाहिँ 0। ल, यो सुरुकै पोइन्ट हो नि त, त्यसैले यो लेन्थ चाहिँ ड्यास 0 हुन्छ है। यहाँ लेन्थ सुरुको चेनेजमा यो लेन्थ चाहिँ 0 भयो। ल, अनि क्वान्टिटी एरिया, क्वान्टिटी निकाल्ने फर्मुला एरिया इन्टु लेन्थ हो। यसमा चाहिँ क्वान्टिटी के भयो? एरिया भनेको 0 इन्टु लेन्थ पनि 0 गर्दाखेरि यो सुरुको टेबलमा 0 0 नै भयो है, मिटरको क्युबमा आउँछ यो। नत्र फर्स्ट टेबल सबै ड्यास ड्यास गरिदिने, केही गर्नु पर्दैन फर्स्ट टेबलको लागि। अनि मिन डेप्थ अब यो 1040देखि स्टार्ट गर्ने, 0.95 मिन डेप्थ दिएको छ, हामीलाई एरिया निकाल्नु छ। एरिया निकाल्ने फर्मुला बिडी प्लस एसटीको स्क्वायर हो। बी भनेको 8 इन्टु डी भनेको 0.95 को स्क्वायर प्लस एस भनेको साइड स्लोप इन ब्याङ्किङ है। साइड स्लोप इन ब्याङ्किङ कति छ? 1.5, 1.5 इन्टु डीको स्क्वायर भनेको कति आयो? 0.95, 0.95 को स्क्वायर। यो गर्दाखेरि कति आयो? 8 into 8 into 8 into 0.95 को square plus 1.5 into 0.95 को स्क्वायर। यो गर्दाखेरि 8.573 आयो है। यो गर्दाखेरि यहाँ चाहिँ यसको तल सानो यहाँ गरौँ 8.573। यस्तै यसको लागि गर्ने, बी भनेको 8 इन्टु डी भनेको चाहिँ 1को स्क्वायर प्लस यास भनेको जस्ताको त्यस्तै 1.5 इन्टु डीको स्क्वायर भनेको 1को स्क्वायर। यो कति आउला? 8 इन्टु 1को स्क्वायर प्लस 1.5, ल 9.5 है। यो चाहिँ 9.5 आउला। त्यस्तै यस्तै गरेर यो पनि 8 इन्टु 0.85 को square plus 1.5 into D भनेको कति छ? 0.85 को स्क्वायर, 0.85 को स्क्वायर। यो गरेर कति आयो? 8 इन्टु 0.85 को स्क्वायर बिडी प्लस यास भनेको 1.5 इन्टु डीको स्क्वायर 0.85 को स्क्वायर। यो कति आयो? यो तल लेखौँ यहाँ अटेन, 6.8863 आयो है। ल, यसको पनि लास्टमा बी भनेको 8 इन्टु डी भनेको 0.6 को स्क्वायर बिडी प्लस यास भनेको side slope in banking into डीको square 0.6 को स्क्वायर। यो कति आयो? 8 इन्टु 0.6 को square plus 1.5 into 0.6 को स्क्वायर 3.42 है। अब 3.42 एरिया निकाल्यौँ, लेन्थ निकालौँ है। लेन्थ भनेको 1000 देखि 1040 सम्म कतिको डिफ्रेन्स भयो है लेन्थ।
यहाँ 40 मिटरको फरक भयो। 1040बाट 1000 घटाउँ कति आयो? 40 आयो। 1080बाट 1040 घटाउँ कति आयो? 40। फेरि 1120बाट 1080 40। चेनेज हो कि कति इन्टरभलमा छन् भन्नेको है। यो त 0 मिटर इन्टरभल, 1000देखि 1040 40 मिटर इन्टरभल, फेरि यो 40, फेरि यो पनि 40, यो पनि 40। अब हाम्रो एरिया निस्क्यो, लेन्थ निस्क्यो है। अनि क्वान्टिटी निकाल्ने फर्मुला त एरिया इन्टु लेन्थ हो नि। हो एरिया हामीलाई थाहा छ, यसको यो सुरुको त 0 नै भइहाल्यो। अनि यो लेन्थ हामीलाई एरिया भनेको यसको 1040 मिटर चेनेजमा कति आएछ एरिया 8.573 एरिया इन्टु लेन्थ कति आएछ 40 इक्वल टु कति आयो 8.573 इन्टु 40। यो गर्दाखेरि कति आयो 342.92। यो चाहिँ पुरै क्वान्टिटी मिटर क्युबमा आउँछ। अनि त्यस्तै 1080 चेनेजमा कति आएछ एरिया 9.5 इन्टु लेन्थ भनेको कति हो 40, 9.5 इन्टु 380। फेरि यसको पनि 6.863 इन्टु 40, यो गर्दाखेरि 274.52। अनि अर्को 3.42 इन्टु 40, यो चाहिँ 3.42 इन्टु 40, यो गर्दाखेरि कति आयो 136.8 है। अब यो सबलाई जति आउँछ नि यो टोटल क्वान्टिटी यो सबलाई जोडिदिने है। देयरफोर टोटल भनेर कति आउँछ यिनीहरूलाई यसलाई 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 जोड्ने है। 6.8 plus 274.52 plus 380 plus 342.92, यो गर्दाखेरि 1134.24 मिटरको क्युब। लास्टमा therefore total earth work in हामीले त कटिङमा त कुनै आउँदै आएन नि त, त्यसैले total earth work in banking equal to 1134.24 मिटरको क्युब भनेर एन्सर आइदियो, एएनएस एन्सर है। र यो भ्यालु गल्ती भएर कहीँ यो भ्यालु छुट्टै आउने, यिनीहरू क्यालकुलेटरमा छुट्टै आयो भनेर नआत्तिनु होला। यस्तै प्रोसेस हो। यदि यहाँ कटिङ आएको भने चाहिँ हामीलाई यो टेबल बनाउनु पर्थ्यो, यहाँ चाहिँ सिम्पल सबै ब्याङ्किङ ब्याङ्किङ ब्याङ्किङमा आएको छ नि, त्यस्तै भएर हामीले कुनै पनि गर्नु परेन है। 2075को चाहिँ हजुरहरू गर्नु होला, 2075को न्युमेरिकल, त्यहाँ चाहिँ ब्याङ्किङ र कटिङ आउँछ, त्यहाँ चाहिँ ब्याङ्किङ र कटिङ दुवै आउँछ, त्यो तपाईँ ट्राई गर्नु होला। यदि नआयो भने चाहिँ कमेन्ट बक्समा भनिदिनु होला, म त्यो गरिदिनेछु। अर्को भिडियोमा हामी भर्टिकल ड्रपको न्युमेरिकल लिएर आउनेछौँ। Thank you.